लगाएर आउँछ यार।
के हो यस्तो?
ए दाइ, कहाँ सालको ज्यान हौ दाइ, कथा के हुने? ठिक छ।
वाह, सुडी पनि के साह्रो हो फायर भएको छोड।
ओइ, त्यसरी बोल्छन् मम्मीसित? आफ्नो अवस्था पाइन्छ।
के खेलेर आएको जस्तो लाग्छ क्या हो?
तँलाई खेलेर आयो भनेको मैले सामान दे बेलामा ल्याइदियो भनेको त। सामान दे भनेको थिइनँ तँलाई मैले?
ल्याइदिए सामान सामान कति न चल्दिएको म साथीहरूकोतिर।
के भएको होला यो?
वाक्क लाउँछ नि यार, जान पनि कहाँ जानु, चल्दिउँ कि क्या हो भन्यो भने अल्छी लाग्छ। ए पछाडिबाट लागिदिन्छु।
कहाँ पुगेर आएको? घरबाट हत्तु भएर आउनु भएछ, मैले पर बाटोमा भेटाएर ल्याएको।
अनि यो कहाँ थियो? मैले थोरै खोजेँ यसलाई। आमामामामा, यता हेर अरे,
अब यो ठुलो भयो, हामीलाई यसलाई सम्हाल्न गाह्रो पर्ला जस्तो छ।
यता हेर्न एकछिन एकछिन। अनि ओ के को धुलो हुनु, कतै केही टाँसेकै छैन, यो कहीँ गएकै छैन। अनि
ए ठुलो भयो भनेको पो त हो, हामीलाई गाह्रो हुन्छ। अब तपाईँ कान सुन्नुहुन्न।
ए नकरा नकरा साह्रो, म सुन्छु त, कान नसुन्ने त होइन, बेला बेला सुन्दिनँ त। यो ठुलो त ठुलो भयो नि, अब सधैँ एकनाथ त रहँदैन होला, जत्रा तत्रै रहने भए त दुःखै गर्नु पर्ने थिएन। अब त ठुलो भयो नि, तर ठुलो भए पनि झन् दुःख पाइन्छ। अब यसकै आमामा कोरिया गएकी आएकी छैन, अब कहिले आउँछ कि आउँदैन कि उतै बस्छ कि त्यो थाहा छैन। हुर्काउने काम गरियो, हुर्काइयो, बढाइयो, पढाइयो, अब पाली चाली नाति आफै माथि भन्छ त। अब उही लाठे भएर कुट्छ कि राख्छ कि बाँकी राख्छ कि थाहा छैन।
अब यसको आमालाई त माया पनि लाग्दैन कि क्या हो। छोराछोरी लुलो लङ्गडा भए पनि जस्तोसुकै भए पनि माया लाग्छ, अचम्म छ। यसकी आमालाई त माया लाग्दैन।
अब के गर्नु त, हामीले गर्ने के हो? बिहे गर भन्दा मान्दैन। त्यसकै स्वास्नीलाई कृष्णले राधासँग माया गरे जस्तो मेरो राधा मेरो राधा भन्छ जस्तो यो पनि टाँसिन्छ कि क्या हो? त्यसको स्वास्नी कहाँ पुग्यो के गर्दैछ थाहा छैन। हामीलाई त त्यस्तै हो नि, अब मायाले छोडेन, अब छोराछोरी हुर्काइयो, नाति यत्रो बनाइयो, त्यसको कुरै आएन। त्यो यस्तै हो नि।
हक्क भयो आइपुग्यो। घरमा पनि सुनसान छ, रिसाएको होला। बिहान त्यत्तिकै झगडा पऱ्यो, 7 बजेछ, रिसाइरहेको होलान्। अब म पनि रिसाइहाल्छु, टेन्सन छ। नेपालमा खासै होला जस्तो पनि छैन, सफारीबाट पनि खासै भएन, साउ पनि किचकिचे छ। विदेश जानुपर्छ होला अब। खै बुढी पनि कता गई।
ओइ नानी, पढ्नु पर्थ्यो, कस्तो नपढेको हौ, छ्या, नपढ्ने रहेछ है यसले त कहिले पनि अब।
हजुर पनि मम्मी कति चाहिँ पढ पढ भन्नुहुन्छ हौ, अघि दिउँसो पढेँ त कस्तो हुनुहुन्छ। एकछिन मोबाइल हेर्छु अनि मात्रै पढ्छु।
यो नानीको पनि बेहोरा त कहाँ छ र हौ, पढ्दिनँ भनेको केही टेर्दिनँ, मक्क लाउँछ। अनि यसको नि बेहोरा छैन, अनि के चाहिँ गर्नु त अब।
यो नानीको पनि बेहोरा छैन, पढ भन्दा पनि टेर्दिनँ, भनेको पनि केही टेर्दिनँ। उहाँले पनि नराम्रो भन्न खोज्नुभएको त होइन नि, अब के गर्नु र, म पनि रिसाइहालेँ। उसको त बेहोरा त कहाँ कम्तीको छ र, पढ्न पनि मान्दिनँ भनेको त टेर्नुपर्छ नि बाबाले, कमसेकम राम्रै भन्नुभएको हो नि त। के गर्नु हो म त, ऊ पनि फेरि कति छिटो रिसाउनुहुन्छ रिसाउनुहुन्छ, केही भन्नु हुँदैन। अब जे भए पनि पकाउँछु, मिठो मिठो खानेकुरा पकाउँछु, जान्छु अब पकाउँछु।
ओइ नानी पढ्दै गर है, म गएको खाना पकाउनु।
ल मम्मी ल हुन्छ।
यस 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 यस, मम्मी बाबा पनि गइहाल्नु भयो, आफूलाई त आराम छ, ढुक्क छ, खेलो बसो, पढ्नु पनि पर्दैन। आहा, उता त मम्मीको बाबाको झगडा परेको छ, आफूलाई त मोज छ, आफू त आरामले बस्ने हो, नाच्नु पर्यो। ला आहा लाई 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 ला ला ला।
चकमन्न छ, कोही छैन।
हजुर आमा यहाँ छु।
ओइ के ए तिमीहरू झगडा नगर नि।
झगडा गरेको छैन, हामी कहाँ झगडा गर्छौँ रे, हामी त ढुकुर जोडी ढुकुर जोडी।
कुकुर जोडी होइन, ढुकुर जोडी भन्न। तिमीहरू दिउँसो पनि झगडा गर्दैछौ, अब यस्तो झगडा चाहिँ नगर है। खै बुहारी कता गयो?
म यता छु आमा।
बुहारी झगडा नगर, मिल्नुपर्छ एकअर्कामा। अनि मासु पकाएर खाऊ। यो एउटा पोका चाहिँ हाम्रो लागि, अब मिलाएर पकाएको।
ल ल आमा जानु, टेन्सन नलिनु ल।
बाई।
नानी आऊ यता, किताब निकालेर पढ त। कस्तो पढ्न भनेपछि चाहिँ मरे जत्तिकै भएको हौ, म त अचम्म लागेर आउँछ हौ। के भोलि पर्सि के गर्छ होला यस्तो पाराले।
मेरो सासु आमा पनि साह्रै मजाको हुनुहुन्छ हौ, बिचरा मासु लिएर आउनुभएछ पकाएर खाउन् भनेर। आमालाई बिचरा छोरा बुहारी झगडा गरे भनेर सानो टेन्सन छैन, के गर्नु अब पकाउँछु मजाले, पकाउँछु बनाउँछु खुवाउँछु खुसी बनाउँछु। जे होस् सबैजना परिवार साह्रै मजाको हो मेरो परिवार चाहिँ। एकछिन रिसाए पनि एकछिन उयो गरे।
मामु हेर्नु न, बाबाले मलाई रिसाउँदै हुनुहुन्छ।
भन।
नानी राम्ररी पढ न, बाबाले त्यस्तो नराम्रो भन्नुभयो त आफ्नो बच्चालाई, राम्रो भन्नुभएको पढोस् मेरो छोरी जान्ने होस्, गुड होस्, ज्ञानी होस् भनेर पढ भनेर पो भन्नुभएको त।
बाबा त कतिखेर निदेको सुनेको।
मेरो बुढी त रिसाएको नि रहेछ त। ओहो, मेरो बुढी पनि कहाँ मनको त दयालु नै छिन। छोरी पढ, त्यसो भन्नुहुन्छ, पढ। मम्मी बाबाले नराम्रो भन्नुभएको हुन्छ त, आफ्नो छोरीलाई राम्रो भनेको हो त छोरी। ल ज्ञानी मेरो छोरी, पढ ल।
नानीको छेउमा अब के नाटक देखाइराख्नु, अब उता गएर गफ गर्नु पऱ्यो मनको कुरा।
सुन्नु त एकछिन तपाईँसँग काम छ।
ल
बस्नु त। किन रिसाउनु भएको मसँग? मेरो गल्ती छ?
कहाँ तिम्रो गल्ती हो न हौ, मेरो चाहिँ गल्ती हो नि। अब यो गर्नु हुँदैन थियो, अब पढाउनु अलिकति अब खास त मैले पनि नराम्रो त गरेको होइन नि, तिमीलाई थाहा छ नि त। नानी अब तिम्रो हाम्रो नानी एउटै हो। अब नानी छ एउटा, अब नानीले पढेको ओरेको त राम्रो हो नि त, अब राम्रो होस् भनेर हो। अब अलिक अलिक मैले पनि त्यसरी झर्केर अलिक रिसाएर कराउनु चाहिँ हुँदैन थियो होला, त्यो पनि मेरो गल्ती भयो।
त्यही त, अब केटाकेटी हो, बच्चा हो, सम्झाउनु पर्छ, बुझाउनु पर्छ, कराएर मात्रै हुँदैन। अब बच्चा बच्चीलाई सम्झाइ बुझाइ गर्नु परेन, अब के गर्नु?
होइन, तिमीले भनेको पनि ठिकै, एकदमै खुसी लाग्यो काली है। अब खासमा के छ भनेदेखि मलाई एकदमै बिहानदेखि नै कस्तो दिक्क लागिरहेको, के गर्नु गर्नु होइन, नबोलेर बस्नै सक्दिनँ। जे भयो नि मैले सानैदेखि लभ गरेको, हाम्रो त लभ म्यारेज हो त, त्यही भएर खुसी लाग्यो। तिम्रो नि यो बानी चाहिँ एकदमै म पनि अब कि आफै बोलौँ बोलौँ भन्दै त काली बोल्दै हालिन्छ होइन त।
यस्तै हो, जाउँ खाना खानु।
खाना खानु पर्ला। तर नानीलाई चाहिँ के छ भनेदेखि नि, नानीलाई चाहिँ हो भने नानीको कुरामा चाहिँ अब त्यहाँ हामीले नानी थियो नि त, अब नानीको छेउमा चाहिँ जसलाई पनि हाम्रो झगडा भयो यस्तो भने तिनीहरूले चाहिँ फाइदा लिइरहेको हुन्छ नि त। अनि हामीले चाहिँ नानीलाई चाहिँ कस्तो भनेदेखि अब तिमीले अहिले बोलायो राम्रो गर्यो क्या, सेपरेटमा अब बुढाबुढीको घर झगडा भनेको नानीहरूलाई केटाकेटीलाई बालबच्चालाई देखाउनु हुँदैन क्या। अनि बालबच्चालाई देखायो भने उनीहरूले चाहिँ त्यो उयो पाउँछन् क्या, अनि उनीहरू त्यो बाबामै बाँचिरहेका छन्।
जे गर्दा पनि हुने रहेछ भन्नु।
अनि त्यस पछाडि उनीहरूले त्यो उयो मौका पाइहाल्यो नि त, अनि यस्तो हुन्छ नि, त्यही भएर हामीले मिल्नुपर्छ होइन काली? बुझ्छु खाना खानु ल।
जाउँ।
हो नि
दिउँसो अनि पुरा लुगा भिजेछ त नि। मैले हेरिरहेको थिएँ, अब के गर्नु गर्नु भयो, अब बिचमा आउँदा केही गर्नु अब होइन, अब अप्ठ्यारो हुन्छ नि त। यो मेरो हो, यो मेरो हो। अनि नुनिको सब्जी खान्छौ? मासु त दामी पकाएछ नि तिमीले होइन? मेरो कालीले पकाउँछ है मासु, मिठो भएछ मासु, दामी भएछ मासु चाहिँ। ठिक छ। अनि के छ उता बुवाको फोन आएको थियो अरे घरबाट? ठिकै छ। ठिकै छ त, सबैलाई सन्चै छ अरे? सबैलाई सन्चै छ अरे।
छोरी आऊ खाना खानु।
नानी आऊ, म्याम खाना आऊ छोरी।
छोरी माम खाऊ, ज्ञानी हुनुपर्छ ल, भनेको मान्नुपर्छ, पढ्नुपर्छ, तिम्रै लागि त हो नि होइन। हेर मामुले कस्तो मिठो बनाउनु भएछ, धन्यवाद तिमीलाई। दामी छ।
Thank you.
ज्ञानी हुनुपर्छ है छोरी ल, पढ्नुपर्छ। अबदेखि म राम्रो नानीलाई राम्ररी पढाउँछु, गाली पनि गर्दिनँ।
बाउ छोरी पढौँ ल।
मेरो बुढीले पनि राम्रो भनेको मलाई, बुझ्छु नि त म होइन। अब चाहिँ हामी मिल्यो है त, हामी बात नबाज्ने झगडा नगर्ने हो।
3, 2, 1।